साथीहरु, लङ टर्मको लागि अनलाइन अर्न गर्न चाहनुहुन्छ भने आजको यो भिडियो हजुरहरूको लागि हो। साथीहरु नमस्कार, आजको यो भिडियोमा हजुरलाई स्वागत छ। साथीहरु, आजको यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नुभयो भने आजको यो भिडियोबाट हजुरले केही न केही कुरा बुझेर नै जानुहुनेछ। साथीहरु, आजको यो भिडियोमा मैले हजुरलाई एकदमै प्यासिभ तरिकाले कसरी अनलाइन अर्न गर्ने, लङ टर्मको लागि कसरी अनलाइन अर्न गर्ने भनेर आजको यो भिडियोमा हजुरलाई सिकाउनेछु। र साथीहरु, यो तरिकामा हजुरले काम गर्दै जानुभयो भने हजुरको अर्निङ पनि एकदमै धेरै इन्क्रिज हुँदै जान्छ र हजुरको अर्निङ हुने सोर्सहरू पनि बढ्दै जान्छन्। साथीहरु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले एकदमै राम्रो भिडियो छ साथीहरु आज यो, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरु च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् साथीहरु, कुन कुन तरिकाबाट हजुरले अनलाइन अर्न गर्न सक्नुहुन्छ त भिडियोलाई सुरु गरौँ। साथीहरु, मैले आज हजुरलाई सेयर गर्न गइरहेको साइटहरू एकदमै जेन्युइन छ र यसले एकदमै पेसिभ इन्कम दिन्छ। हजुरले अहिलेको लागि मात्र नभएर हजुरको पछिको लागि पनि यसले हजुरलाई लङ टर्म इन्कम दिइरहेको हुन्छ। र साथीहरु, हजुरले यसमा काम गर्दै जानुभयो भने, सिक्दै जानुभयो भने हजुरको अर्निङ आउने सोर्सहरू पनि एकदमै धेरै इन्क्रिज हुँदै जान्छ। मैले त्यो पनि हजुरलाई पहिला भनिसकेको थिएँ। र साथीहरु, पहिला चाहिँ मैले हजुरलाई पहिला एउटा टिप्सहरू दिनेछु, त्यसपछि हजुरले कसरी अनलाइन अर्न गर्ने त्यो भन्नेछु। साथीहरु देख्न सक्नुहुन्छ हामीहरू आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। साथीहरु, अब चाहिँ मैले हजुरलाई पहिला एउटा इक्जाम्पल दिन्छु। साथीहरु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अर्निङ रिलेटेड मैले पछि भन्नेछु, पहिला चाहिँ मैले हजुरलाई इक्जाम्पल दिएर सिकाउँछु अनलाइन अर्न हजुरले कसरी ख्याल गर्नुपर्ने हुन्छ त्यो सिकाउनेछु। जस्तै हजुरले मोबाइल युजर हुनुहुन्छ भने हजुरले मोबाइलको प्रयोग गरेर अनलाइन अर्न गर्न चाहनुहुन्छ भने जस्तै हजुरले जहिले पनि यसमा प्ले स्टोरमा गएर हजुरले एपहरूलाई इन्स्टल गर्नुहुन्छ होला। र साथीहरू, मैले के भन्छु भन्दाखेरि हजुरले जस्तै इक्जाम्पलको लागि हजुरले प्ले स्टोरमा गएर अर्न मनी भनेर सर्च गर्नुभयो भने साथीहरू देख्न सक्नुहुन्छ, हजुरले अर्न मनी भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै एप्सहरू हुन्छ। र यिनीमध्ये साथीहरू, यिनीमध्ये 5% मात्र जेन्युइन एपहरू हुन्छन्। साथीहरू, यो कुरा एकदमै ख्याल गर्नुहोला। हजुरले जुन पनि अर्निङ एप्सहरू प्रयोग गरिराख्नु भएको छ, हजुरले जुन पनि अर्निङ एप्सहरू प्रयोग गर्न लाउनु भएको छ, पहिला चाहिँ त्यसको बारेमा हजुरले सर्च गर्नुहोला, त्यसको बारेमा पढ्नुहोला, त्यसको बारेमा रिभ्यू हेर्नुहोला, त्यसपछि बल्ल हजुरले आफ्नो अनलाइन अर्निङ सुरु गर्न सक्नुहुन्छ। हजुरले यसमा अनलाइन अर्न गर्न थाल्नुभयो, यसको बारेमा नबुझिकन अनलाइन अर्न गर्न थाल्नुभयो भने हजुरले काम गर्ने गर्ने पेमेन्ट नआउने हुन्छ। त्यही भएर हजुरको समयको पनि खेर जान्छ, हजुर एकदमै घाटामा पर्नुहुनेछ। त्यही भएर एकदमै बुझेर हजुरले अनलाइन अर्न गर्नुपर्ने हुन्छ साथीहरू। र हजुरहरूले यदि जेन्युइन एप्स कसरी पत्ता लगाउने भन्ने भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, यसकोमा पनि मैले भिडियो बनाउनेछु। अब लागौँ साथीहरू, हजुरले कसरी अनलाइन अर्न गर्ने त भन्दाखेरि मैले सम्पूर्ण जानकारी हजुरलाई दिने। साथीहरू, अब चाहिँ मैले हजुरलाई एकदमै मेन अर्निङ गर्ने तरिका सिकाउन गइरहेको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि हजुरले ल्यापटप छ भने ल्यापटपबाट गर्न सक्नुहुन्छ, यदि मोबाइल छ भने मोबाइलबाट पनि हजुरले गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी गर्ने हो त। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ हामीहरू फेरि आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। र साथीहरू, हजुरले यसबाट एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब चाहिँ मैले हजुरलाई देख्न सक्नुहुन्छ, हजुर क्रोममा जानुहोला। क्रोममा गइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ, साथीहरू मैले हजुरलाई इक्जाम्पल दिएर सिकाउँछु। जस्तै हजुरले क्रोममा जानुभयो भने आफ्नो मोबाइल या कम्प्युटरको प्रयोग गरेर क्रोममा जानुभयो भने हजुरले देख्न सक्नुहुन्छ सर्च बारमा के सर्च गर्नुहोला भन्दाखेरि fiverr.com भनेर सर्च गर्नुभयो भने हजुरको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। अब चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ हजुरले फ्रिल्यान्सिङ गरेर अनलाइन अर्न गर्नको लागि जस्तै हजुरलाई कुनै पनि काम आउँछ, जस्तै हजुरलाई कुनै पनि लोगो बनाउन आउँछ, यदि हजुरलाई फोटो एडिट गर्न आउँछ, यदि हजुरलाई कुनै पनि भिडियो एडिट गर्न आउँछ, जस्तै हजुरले क्यापकटबाट गर्नुहुन्छ होला, यदि हजुरले कुनैबाट पनि गर्नुहुन्छ होला, जस्तै फोटो एडिटिङको काम आउँछ, भिडियो एडिटिङको काम आउँछ भने हजुरले त्यो काम गरेर यसबाट अनलाइन अर्न गर्न सक्नुहुन्छ। अब चाहिँ हजुरले यसमा अनलाइन अर्न गर्नको लागि हजुरलाई के के कुरा चाहिन्छ त भन्दाखेरि हजुरले यसमा पहिला साइन अप गर्नुपर्ने हुन्छ। हजुरले साइन अप गरेर आफ्नो प्रोफाइललाई एकदमै बेस्ट बनाउनु पर्छ। हजुरको प्रोफाइल जति राम्रो बनाउनु भयो हजुरले वर्क हजुरको काम पाउने सम्भावना एकदमै धेरै हुन्छ। र साथीहरू, अघि नै मैले हजुरलाई भनेको थिएँ, हजुर यसमा काम गर्दै जानुभयो भने जस्तै एउटा कम्पनीले एउटा कम्पनी वेबसाइट खोल्यो, वेबसाइट खोलिसकेपछि त्यो वेबसाइटमा के के कुराको आवश्यकता पर्छ त भन्दाखेरि एउटा लोगोको आवश्यकता पर्छ। मेन कुरा लोगोको आवश्यकता पर्छ। त्यो वेबसाइटले लोगो कसरी बनाउने त भन्दाखेरि उनीहरूले त जानेको हुँदैनन्, त्यही भएर उनीहरूले यो साइटमा आएर वेबसाइटको लोगो बनाउने मान्छेहरू यो साइटमा आएर खोज्छन् र हजुरले तिनीहरूको लोगो बनाइदिनु पर्ने हुन्छ। र यदि हजुरले राम्रो लोगो बनाइदिनु भयो भने अर्कोचोटि पनि उनीहरूले तपाईँहरूलाई नै आएर सम्पर्क गर्छन् नि त। त्यही भएर मैले हजुरले यसबाट लङ टर्म र पेसिभ इन्कम गर्न सक्नुहुन्छ भनेको थिएँ। एकदमै ध्यान दिएर सुन्नुहोला। पहिला चाहिँ साथीहरू हजुरले साइन अप गर्नुहोला। साइन अप गरेपछि प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसकेपछि हजुरले गिगहरू क्रिएट गर्नुपर्ने हुन्छ। हजुरले क्रिएट गरिसकेपछि अब चाहिँ मैले हजुरले पार्ट 2 पार्ट 3 मैले बनाउने छु, अब बनाउने छु साथीहरू। अब चाहिँ साथीहरू हजुरले यसबाट कसरी इन्कम गर्न सक्नुहुन्छ त भनेर मैले हजुरलाई सिकाउन गइरहेको छु। र जस्तै हजुरले एप पनि छ यसको देख्न सक्नुहुन्छ, फाइबर फर एन्ड्रोइड एप भनेको छ। हजुरले एपलाई इन्स्टल गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। सिक्दै हजुरले पहिला सिक्नु होला, सिकिसकेपछि हजुरले प्रोफाइल एकदमै राम्रो बेस्ट बनाउनु होला है त। अब चाहिँ मैले हजुरलाई एउटा कुरा भन्छु, देख्न सक्नुहुन्छ तल एउटा लोगो डिजाइनिङको भनेको छ, बिल्ड your brand भनेको छ। लोगो डिजाइनिङमा एकचोटि हजुरले क्लिक गरिदिनु होला। लोगो डिजाइनिङमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ विभिन्न मान्छेहरूले गिगहरू क्रिएट गरेका हुन्छन्। जस्तै देख्न सक्नुहुन्छ हामीले चाहिँ प्रोफाइल बनाएका छैनौँ। पहिला चाहिँ साथीहरू हजुरले प्रोफाइल बनाउनु होला, यसको बारेमा विभिन्न भिडियो छ। हजुरले प्रोफाइल बनाउनु होला, प्रोफाइल बनाइसकेपछि आफ्नो प्रोफाइललाई बेस्ट बनाउनु होला, प्रोफाइल पिक्चर राख्नु होला, हजुरको डिस्क्रिप्सन राख्नु होला, एकदमै राम्रो प्रोफाइल बनाउनु होला। अनि पछि देख्न सक्नुहुन्छ लोगो डिजाइनिङमा आइसकेपछि अब चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरू एउटा लोगो बनाइदिएको मान्छेले गिग राखेको छ। मैले चाहिँ 2 3 मोडर्न मिनिमेसन भनेको छ, लोगो भनेको छ। एउटा लोगो बनाएको देख्न सक्नुहुन्छ $10 प्राइस राखेको छ, $30 प्राइस राखेको छ। लोगो बनाउने यदि राम्रो लोगो बनाउनु छ भने हजुरलाई समय लाग्दैन, आधी घन्टा मात्र लाग्छ है त। त्यही भएर देख्न सक्नुहुन्छ हजुरले डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ गिग क्रिएट गरेर राखेका हुन्, मैले यस्तो यस्तो बनाउँछु भनेर राखेका छन् र हजुरले कुनै पनि मान्छेहरूले उनीहरूलाई काम दिन चाहन्छन् भने म्यासेज गर्छन् र यस्तो यस्तो हो, मलाई यस्तो यस्तो बनाइदे, मैले तँलाई पेमेन्ट यो मार्फत पठाइदिन्छु भन्छ। त्यसरी हजुरले पनि गर्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ, गिग कसरी क्रिएट गर्ने, हजुरले यसबाट कसरी धेरै हजुरले आफ्नो प्रोफाइललाई कसरी म्यानेज गर्ने, मैले पार्ट 2 पनि बनाउने छु। आजको यो भिडियो लामो भएर यदि हजुरले मैले यो भनिसकेपछि हजुरले युट्युबमा गएर विभिन्न भिडियोहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई आइडिया मात्र देखाइदिएको साथीहरू। र यस्तै गरेर हजुरले जस्तै म हजुरलाई देखाइदिनेछु, एकदमै सजिलो भनेको देख्न सक्नुहुन्छ फोटो एडिटिङ भन्ने रहेको छ। सरी साथीहरू, फोटोसप भएछ, म चाहिँ यसमा मिस्टेक भएछ यहाँ साथीहरू। फोटो एडिटिङ भन्ने मैले हजुरलाई देखाइदिनेछु। देख्न सक्नुहुन्छ फोटो एडिटिङ भन्ने मैले हजुरलाई देखाइदिनेछु। फोटो एडिटिङ सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ एउटा फोटो एडिट गरेको कति पाइन्छ त भन्दाखेरि $20, $25, $10 यस्तै छ साथीहरू। हजुरले राम्रो फोटो एडिट गर्नुहुन्छ भने हजुरलाई 10-15 मिनटमा एउटा फोटो एडिट गर्नुहुनेछ र त्यो मान्छेलाई डाइरेक्ट सेन्ड गरिदिन सक्नुहुन्छ। क्लाइन्टहरूसँग कुरा गरेर हजुरले राम्रोसँग कुरा गरेर त्यो मान्छेलाई सेन्ड गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू एकदमै सजिलो तरिका छ, एकदमै बेस्ट तरिका छ र यस्तै अनलाइन अर्न गर्ने तरिकाहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो तरिकाले हजुरले अनलाइन अर्न गर्न सक्नुहुन्छ साथीहरू। आशा गर्दछु साथीहरू हजुरको आजको यो भिडियो हजुरलाई मन पर्यो होला साथीहरू। अर्को भिडियोमा छिटै नै भेट हुन्छ साथीहरू। आजको लागि यति, नमस्कार।